आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको अपनत्वलाई संस्थागत गरिदिनुहोस् भन्ने पनि तपाईहरुको सन्देश जस्तो लाग्छ। त्यसैले मेरो बुझाइमा झापा, मोरङ, सुनसरीभन्दा माथि धेरै ठुलो कोशी छ। त्यो कोशीको अपनत्व राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गराउनका लागि हाम्रा आगामी दिनहरू हुनेछन् र त्यहाँ रहेको संस्कृति, त्यहाँ रहेको भाषा, त्यहाँ रहेको धर्म, त्यहाँ रहेका रीतिरिवाजहरूलाई राज्यको मूल धारमा ल्याउनुपर्छ र राज्यले तिनीहरूलाई संरक्षण गरेर अपनत्व ग्रहण गर्नुपर्छ भन्ने कुरा मेरो बुझाइ थियो। त्यही कुरा मैले अस्ति प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदा पनि भनेको छु। त्यतातर्फ तपाईँ हामी सबै लागेर अगाडि बढाउनुपर्छ भन्ने मलाई एउटा लाग्छ। दोस्रो कुरा, अहिले निर्वाचन भयो, निर्वाचनमा जे जस्तो परिणाम आयो, यो परिणाम आइसकेपछि हामी मान्यहरू पनि हैन ठिकठाक चुनाव जित्यो भनेर सङ्गठनतर्फ नलाग्ने अनि अरू साथीहरू पनि नलाग्ने हो भने त्यसले फेरि राम्रो गति लिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले हामीले एज ए होल देशको कुरा त आफ्नो ठाउँमा छँदैछ, कोशीका हकमा पनि साङ्गठनिक अवस्थालाई मजबुत बनाउनका लागि अगाडि बढ्नुपर्छ। जसरी समय हेर्न यो घन्टी ट्याक्क बज्छ, त्यसरी नै हामी पनि एक वर्षमा चुनाव आउँदैछ, ट्याक्क सबै ठाउँमा घन्टी बज्ने वातावरण बनाउनुपर्छ भन्दै म बिदा हुन्छु। जय देश, जय घन्टी।
धन्यवाद प्रधानमन्त्रीज्यू।